यो चिन्ताको विषय भएको छ कि लोकतान्त्रिक शासन प्रणाली भएका मुलुकहरू हरेक ठाउँमा कहीँ न कहीँ कुनै न कुनै यो या त्यो मुद्दालाई सही ढङ्गले सम्बोधन गर्न नसक्दै गर्दा जेनजी मुभमेन्ट हामी कहाँ मात्रै होइन, अन्यत्र पनि भएको छ। हामी कहाँ हुनुभन्दा अगाडि बाहिर कहीँ भयो जेनजीको मुभमेन्ट, भीषण ढङ्गका प्रदर्शनहरू भए। हामी कहाँ भइसकेपछि अरू देशहरूमा पनि फैलियो। त्यसैले हामी चाहन्छौँ कि सबै पुस्तालाई, सबै दललाई, सबै शक्तिलाई साझा सोचको विकास गरौँ, साझा दृष्टिको विकास गरौँ। बस्नुपर्छ गोलमेज भनेर भने गोलमेज गरौँ, राष्ट्रिय संवाद गर्नुपर्छ राष्ट्रिय संवाद गरौँ। सबै खाले आग्रह र पूर्वाग्रहहरूबाट माथि उठिराखेर हामीले देशका लागि सुशासन स्थापित गर्ने, समन्वयमा लिएर जाने साझा संकल्प गरेर जाउँ। आज यो ऐतिहासिक नगरीबाट हामी अपिल गर्न चाहन्छौँ सबै राजनीतिक दलहरूलाई, निर्वाचन सकिसके पछाडि संविधानमा गर्नुपर्ने केही आधारभूत महत्त्वपूर्ण सुधारहरू, स्थिर प्रधानमन्त्री 5 वर्ष कसरी राख्न सकिन्छ भन्ने सोच र दृष्टिकोणहरू, सुशासन कसरी स्थापित गर्न सकिन्छ भन्ने सोच र दृष्टिकोणहरू एउटा साझा ढङ्गको डकुमेन्ट दक्षिण अफ्रिकामा निर्वाचनभन्दा पूर्व साझा संवैधानिक सिद्धान्त बनाए जस्तो बनाउने गरी हामी पहल कदमी गरौँ। आज हामी त्यो अपिल गर्नका लागि आएका छौँ। हामी यो बेलामा मधेसको माटोमा नेपाली नवयुवाहरूले प्रस्तुत गरेको मुद्दालाई, भावनालाई सही ढङ्गले सम्बोधन गरेर जाउँ भन्ने कुराको अपिल गर्नका लागि आएका छौँ।
ए भाइ, तिमी अलि पछाडि सर्न न, म यहाँ उभिन्छु कि अरूलाई छोपियो कि, अलिकति पछाडि सर न।
यदि जे जस्ता ज्वलन्त मुद्दाहरूमा विद्रोह भयो, विस्फोट भयो, त्यसको जरामा पुगेर हल गर्न सकिएन भने आदरणीय सहभागी मित्रहरू, राजनीतिक दलका सबै नेतृत्व र सदस्यहरू, यदि निर्वाचन पछि बन्दै गरेको सरकार मार्फतबाट सही ढङ्गले विषयलाई सम्बोधन गर्न सकिएन भने आज जेनजीको नेतृत्वमा विद्रोह भयो, अबको 10 वर्ष पछाडि जेनजी पछिको पुस्ता अल्फाको नेतृत्वमा देशले विद्रोह बेहोर्नुपर्ने खतरा आउन सक्दछ। हामीले आजका लागि मात्रै सोच्ने होइन, हामी केवल फागुन 21 मात्रै सोचिरहेका छैनौँ, हामी केवल 82 साल मात्रै सोचिरहेका छैनौँ, हामी 92 सालको बारेमा पनि सोच्न दृष्टिकोण बनाइरहेका छौँ। के हामी अबको दशक डेढ दशक पछाडि फेरि 70-74 आमाहरूको काठ जलेको दृश्य हेर्न सक्छौँ? के हामी दशक डेढ दशक पछाडि एक अर्को सिंहदरबार खडा गरिसकेर भक भक जल्दै गरेको दृश्य हेर्न सक्छौँ? हामी सक्दैनौँ। त्यसैले पुरानै ढङ्गले चलेर नयाँ परिणाम दिन सकिँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ। तपाईँ हामीले मात्रै होइन, हामी आफू नयाँ बन्न सकेनौँ भने, हामी आफू चाहिँ बदलिन सकेनौँ भने निर्वाचनबाट सरकार बदलेर मात्रै देश बदलिन सक्दैन। त्यसैले आज हामी मधेसमा हामी काङ्ग्रेस चाहिँ बदलिएर नयाँ भएर आएका छौँ भन्नका लागि तपाईँहरूको बिचमा आएका छौँ। दुनियाँभरका विचारकहरूले भनेका छन्, अगर तुम संसार को बदलना चाहते हो तो सबसे पहले अपने आप को बदलो। यदि हामी आफैलाई बदल्दैनौँ भने, दुनियाँभरको विचारकले भनेको यो कुरालाई ख्याल गरेनौँ भने हामी समाज बदल्न सक्दैनौँ। आयल छ जे अपने बदल सकै छी ओ देश बदल सकै छी, जो अपने बदल सकै छी ओ देश बदल सकै छी। हामी दावा गरेर आएका छौँ, जो बदलिन सक्छ उसले देश बदल्न सक्छ। त्यसैले आज मतदाताले मत दिन जाँदै गर्दाखेरि कहीँ कतै कसैलाई अलमल, नयाँ या पुरानो भन्ने अलमल भयो भने हामी भन्छौँ हो हामी पुरानो पनि हौँ। पुरानो भन्ने बित्तिकै दिन गए भन्नेले हिसाब गर्नुपर्छ। यो धरतीमा सबैभन्दा पुरानो यो धरती छ। यो धरतीमा धरतीभन्दा पुरानो अर्को केही छैन। धरतीको दिन गएको छैन, हाम्रा धर्म ग्रन्थहरूको दिन गएको छैन। नेपाल देश आफैमा पुरानो छ, नेपाल देशको दिन गएको छैन। पुरानो काङ्ग्रेसले देशका लागि जे गर्यो त्यसप्रति हामी गर्व गर्छौँ। हरेक मोडमा निकास दियो, हाम्रा अग्रजहरूले निकास दिनुभयो। पार्टीको आजको आदरणीय सभापति गगन थापा या विश्वप्रकाश या अरू साथीहरूको उमेर जति योगदान गरेका हाम्रा अग्रज नेताहरू जीवितै हुनुहुन्छ, अभिभावकको रूपमा हुनुहुन्छ। जो बितेर जानुभयो उहाँहरूले पनि देशका लागि हरेक मोडमा चाहिँ योगदानहरू गर्नुभयो। स्वतन्त्रता दिलाउँदै गर्दा काङ्ग्रेस, समावेशिताको जग बसाउँदै गर्दा काङ्ग्रेस, 46 पछाडि लोकतन्त्र स्थापित गर्दै गर्दा काङ्ग्रेस, मुलुकलाई गणतन्त्रमा लिएर जाँदै गर्दा, माओवादीलाई विश्वासमा लिएर देशलाई शान्ति दिलाउँदै गर्दा काङ्ग्रेस, संविधान लेख्दै गर्दा काङ्ग्रेस, संघीयतामा लिएर जाँदै गर्दा।
तपाईहरू जान्नुहुन्छ, सबैभन्दा पहिले कसैले आफ्नो राजनीतिक डकुमेन्टमा संघीयता लेख्यो भने नेपाली कांग्रेस प्रजातान्त्रिकले त्यस बेला लेख्यो। संघीयताको लागि मधेसमा विद्रोह भयो। हामी प्रत्येक त्यो विद्रोहमा सामेल भएकाहरूलाई सम्मान गर्छौं, सम्झिन्छौं, शहादत गर्नेहरूलाई सम्झिन्छौं, घाइतेहरूलाई सम्झिन्छौं, परिवारजनलाई सम्झिन्छौं अनि सम्झिन्छौं कि त्यो प्रदर्शन पछाडि गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा देशले संघीयतालाई स्वीकार गर्यो। सुशील कोइराला प्रधानमन्त्री रहनुभएको बेलामा संघीयता संविधानमा लेखियो अनि शेरबहादुर देउवा सभापति र प्रधानमन्त्री रहनुभएको बेलामा संघीयता सहितको निर्वाचन भयो। त्यसैले हामी गर्व गर्छौं पुरानो कंग्रेसले गरेको विषयलाई, तर समयले माग्यो कांग्रेस तिमी बदलेर आऊ, सबै राजनीतिक दल बदलेर आऊ। त्यसैले तपाईँ पार्टीका साथीहरूले या मतदाताहरूले पुरानो भन्दै गर्दा गर्व गर्ने कांग्रेस छ भन्ने बुझ्नु भएकै छ। अनि बदलिएर आएको कोही छ भनेर भन्ने हो भने विशेष महाधिवेशनबाट बदलिएर कांग्रेस आएको छ, नयाँ चाहियो कसैलाई भन्ने हो भने नयाँ भएर नेपाली कांग्रेस पार्टी आएको छ। त्यसैले यो अवस्थाको बेलामा मूल प्रश्न फेरि म फेरि लिएर जान चाहन्छु, कसले जित्ने भन्ने होइन, कसले सम्हाल्ने भन्ने हो। यो देश सम्हाल्ने मूल कुरा हो। चुनाव त जिन्दगीमा कांग्रेसले कैयौँ जित्यो, हाम्रो लागि जित कुनै अनौठो कुरो होइन। चुनाव नेपाली कांग्रेस पार्टीले कैयौँ पटक हार्यो, कांग्रेसको जिन्दगीमा हार पनि हाम्रो लागि कुनै नौलो कुरा होइन। तर प्रश्न आजको पद्धतिले हार्ने कि जित्ने भन्ने छ। प्रश्न समाजको सद्भाव कसले गाँस्न सक्छ भन्ने छ। प्रश्न सिङ्गो नेपाललाई जिताउने गरी समन्वय कसले गर्न सक्छ भन्ने छ। नेपाली कांग्रेस पार्टी आज मधेसमा उभिएर भन्छ, नेपाली कांग्रेसको दुई हात मधेस र पहाडको साथ भनेर भन्छ। नेपाली कांग्रेस पार्टी मधेसको जमिनमा टोपी लगाएको मानिसको सम्मान खोज्दै गर्दा पहाडको बस्तीमा धोती लगाएर हिँडेको मान्छेको उत्तिकै आत्मसम्मानलाई खोज्नलाई उभिएको छ। मधेसलाई र पहाडलाई होस्, पुरानो पुस्तालाई नयाँ पुस्तालाई होस्, हरेक मोडमा गाँस्न सक्ने तागत राख्ने कांग्रेस आज मुलुकलाई सम्हाल्नुपर्छ भन्ने जिम्मेवारीमा छ। मैले सजिलोसँग बताउँदै गर्दा एउटा उदाहरण दिने गरेको छु। फेवातालमा तपाईँ कोही जानुभयो, नाउमा चढ्नुभयो, नाउमा चढेर जाँदै गर्दाखेरि त्यो नाविकलाई भन्नुभयो कि यसो म पनि सिकौँ। एकछिन सिक्दा सिक्दै चलाउँदा चलाउँदै तपाईँ चलाउन जान्नुहुन्छ, अर्कोले पनि एकछिन सिक्दा सिक्दै एकछिनमा सामान्य तरिकाले चलाउन जान्दछ। त्यसरी पनि चलाउन नाउ पाइन्छ, बिस्तारै बिस्तारै जान्नलाई पाइन्छ। तर जब फेवातालको बिचमा पुग्दै गर्दा आँधी आउन थाल्छ, हुरी आउन थाल्छ, तब तपाईँ सिक्दै गरेकोले के भन्नुहुन्छ भने अप्ठ्यारो हुने भयो, तपाईँले जो जान्ने हुनुहुन्छ उहाँले चलाउनुहोस्, या जसले जान्ने हो उसले के भन्छ भने अब हुरी आउन लाग्यो, आँधी आउन लाग्यो, यो बेलामा तपाईँहरूले चलाएर हुन्न, मैले चलाउनु पर्छ भनेर उसले भन्छ। हो, आज देशको राजनीतिमा, संसदीय लोकतान्त्रिक पद्धतिमा, नागरिक र नागरिकको बिचको विश्वासमा घर जलेको मात्रै होइन, देशमा मन जलेको बेलामा, यो देशलाई गाँस्नुपर्ने बेलामा कांग्रेस पार्टी त्यही नाउ चलाउने नाविक जस्तो सिक्दै गरेकाहरूलाई छोडिराखेर अनुभवी नाविक जस्तो कांग्रेसले कमान गरेर मुलुकलाई एउटा निष्कर्षमा लिएर जानुपर्ने बेला छ। आँधी हुरीको बेलामा सम्हाल्नुपर्ने बेला छ। त्यसैले यो बेलामा हामी सद्भाव, सुशासन र समुन्नतिको संकल्प गरेर देशलाई बदल्ने भन्ने कुराको लागि आएका छौँ। यो बेलामा हामी प्रमुख हाम्रो प्रतिस्पर्धीलाई, अन्य दलहरूलाई, मिडिया मार्फत बौद्धिक क्षेत्रलाई सबैलाई भन्न पनि चाहन्छौँ, कांग्रेस सबैलाई गाँस्नुपर्ने अभिभावकीय जिम्मेवारीमा भएको बेला निर्वाचनको मैदानमा कसैलाई पनि दुश्मन देख्दैन। नेपाली कांग्रेस पार्टी निर्वाचनको मैदान दुश्मनीको अखडा होइन, यो विचार र व्यक्तित्व प्रतिस्पर्धाको महायज्ञ हो भन्ने ठान्दछ। हामी जान्दछौँ ठुलो आवाज बम विस्फोटनको हुन्छ, विचारको प्रस्फुटन मधुर हुन्छ। त्यसैले कहीँबाट कसैले कांग्रेस पार्टीलाई भनिरहँदै गर्दा, विविध कुरा भनिरहँदै गर्दा पनि कांग्रेस मुस्कुराएर तिमी पनि फागुन 21 पछि यो देश निर्माणमा सँगसँगै जान जरुरी छ भन्ने मनोविज्ञान राख्दछ। त्यसैले यो बेलामा हामी अपिल गर्न चाहन्छौँ, उत्तेजनाको आवेगको राजनीति नगरौँ। कोही मतदाता मधेसको कुनै गाउँमा कांग्रेससँग कहीँ केही कारण रिसाएर।